मजाले आलु गोठाला गर्ने यहाँ जिन्दगीमा फर्स्ट टाइम बुकिचा बनाएको थिएँ। कम्मर हेर्नु न, कम्मर। यति राम्रो आर्मीवाला हेलमेट पनि ल्याइदिएको छ नि आलु रङ्गोस् भनेर। ल मैले बनाएको बुकिचा, मैले बनाएको बुकिचा जाँदैन त हौ यतापट्टि त, अन्त ढल्छ होला पछाडिबाट यसो टेक्को लगाइदिनु पऱ्यो नि। राम्ररी आलु ड्युटी गर्नु है, जागिर भनेको म दिँदै गरौँ ल बेला बेलामा आलु चाहिँ ड्युटी गर्नु पर्यो। सो हेलो हाई नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा फेरि पनि स्वागत छ यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो हो जिरी नगरपालिका वार्ड नम्बर 4 जिरेल बस्ती। हजुरहरू आज चाहिँ म नौलो काम गर्न जाँदैछु। नौलो काम चाहिँ अब के भन्नु, पहिला हेलमेट लाउनु, बुलेटवाला हेलमेट लाउनु पर्यो। अनि यो थोत्रा थात्री कपडाहरू बोकेर यो बुढोको प्यान्ट, यो बुढोको टी सर्ट, यो मेरो सल, अनि यो मेरो पुरानो काम नलाग्ने कुर्ता, यो खुकुरी बोकेर म आज कहाँ जाँदैछु भने के गर्नु हजुर, हाम्रोतिर त बाली लगाएर के गर्नु, रुङ्नै गाह्रो छ, बाली रुँगेर खानै गाह्रो छ। त्यही भएर म चाहिँ यो मृग तर्साउनलाई यो बुकिचा बनाउन लागेको के हजुरहरू। अब जिन्दगीमा कहिले नगरेको काम पनि गर्नु पर्दो रहेछ। यो बुकिचा के गरेर बनाउने हो त्यो चाहिँ मलाई थाहा भएन, थाहा भए अनुसार यता आउँदै देखे अनुसारको बनाउने कोसिस गर्नेछु म। आलु खाएर एउटै राखेन हजुरहरू। आलु यो हिजो पनि यत्रो पाडा जत्रो मृग छिरेको रहेछ। सबैकोमा बुकिचा बनाइसकेछ। मेरो चाहिँ जहिले पनि हरेक काम ढिला हुन्छ। मामामा गाउँ लडेर के भएछ नि यहाँ फेरि, राम राम राम। अनि मैले बनाएको बुकिचा चाहिँ कस्तो हुन्छ नहाँस्नु होला है। अब जसरी भए नि बनाउनु पर्यो, आलु ड्युटी गर्ने आर्मी त बनाउनु पर्यो नि यहाँ। त्यही भएर म चाहिँ यता बारीतिर जाँदैछु। के विधि घाँस पलाइसकेछ है 2-3 दिनमै। ल बुकिचाको लागि चाहिँ चाहिने मेन कुरा भनेको चाहिँ अब त्यो साटा पनि होला है, त्यही भएर साटा काट्छु म पहिला। कतिको हक्लो बनाउँछु, यतिको त बनाउनु पर्ने थियो र, छोटो पो भयो क्या हो। यो साटा पनि कतिको काट्ने भनेर आइडिया नभएको चाहिँ खुट्टा यसो टेकेपछि त भयो होला के अरे है। कमाइ लाउने बेलामा चाहिँ मरिमरि लाउनु पर्ने है, खाने बेलामा चाहिँ यहाँ 10 थरीकोले खाइदिने। हुन त तिनीहरूको नि कमाइ धमाइ छैन बरा, भए पनि के गर्नु, देखेपछि मनै कटक्कै खाँदो रहेछ। त्यही भएर बारीको बिचतिर बनाइदिनु पर्यो। आलुको गति फेरि यसपालि खडेरी परेर कस्तो छ भने बेथु साग चाहिँ मजाले पलाएछ है ल। घर चाहिँ उहाँ पारी, अनि पारीबाट देखेको मैले हिजो साँझमा म यता आउँदा आउँदै कुद्यो कता गयो गयो। लु हजुरहरू अब चाहिँ म ढिला नगरिकन यहाँ आर्मी गार्ड बनाउनु लाग्छु यहाँ आलुलाई। अब यो कसरी बान्ने भन्ने कुराको चाहिँ मलाई ज्ञान भएन क्या। ला फुसको त लुगा लगाइदिन पनि नजान्ने के हो क्या, यसलाई जान्दिनँ क्या हो म त। यो बान्दिनँ मान्छे जस्तो देख्दो रहेछ। अलि टाङ फट्याइदिनु पर्यो यसरी, अनि यसलाई पनि अलि यसरी हावाले ढाल्ने हो कि ढाल्नु पर्यो। अलिअलि त जान्दछु है, जान्दछु म पनि। बाउला साउला टक्क मिलाएर अचम्मकै हुने। आया कति कति हाँस्नु हो म त। ल हेलमेट फुकालेर फाल्ने होइन यहाँ। मजाले आलु गोठाला गर्ने यहाँ। जिन्दगीमा फर्स्ट टाइम बुकिचा बनाएको थिएँ। कम्मर हेर्नु न, कम्मर आइयामा ला यो त ढल्नु पो खोज्दो रहेछ त। अलिक बेसरी दाब्नुपर्छ के हुन्छ, जाँदैन त हौ यतापट्टि त। अन्त ढल्छ होला, पछाडिबाट यसो टेक्को लगाइदिनु पऱ्यो नि। भाइ तिमी ढल्ने ढल्ने कुरो चाहिँ गर्दै नगर है, कुरा बुझेन नि। यो त मान्छेले देख्दाखेरि नै मान्छे हाँस्ने भयो। अर्को बनाउनु पऱ्यो भएन, साता काटेर ल्याएँ मैले। यस्तो भयो भने त खेतीपाती पनि के लाउनु हो बेकारमा। यो बनाउने बेला हेर्नुपर्ने रहेछ क्या हरेक चिज। त्यहाँ परतिर बुवाले त बनाएर जानुभएछ, कतिखेर बनाउनु भयो बनाउनु भयो मैले देखिनँ। बल्ल अब चाहिँ भए जस्तो गरेँ। टी सर्ट पनि पुरै डुब्नै भएछ। बुकिचा त भन्छ नि हजुरहरू यसलाई होइन, कि हजुरहरूकोतिर के नाम भनिन्छ हो यसलाई? हाम्रोतिर चाहिँ बुकिचै भन्छ जस्तो लाग्यो, तर हाम्रो भाषामा चाहिँ, हाम्रो जिरेल भाषामा चाहिँ के भन्छ थाहा भएन मलाई। झन् यति राम्रो आर्मीवाला हेलमेट पनि ल्याइदिएको छ नि आलु रङ्गोस् भनेर। ल मैले बनाएको बुकिचा, मैले बनाएको बुकिचा। राम्ररी आलु ड्युटी गर्नु है, जागिर भनेको म दिँदै गरौँ ल बेला बेलामा। आलु चाहिँ ड्युटी गर्नु पर्यो। मेघाले, कालिजले अनि दुम्सीले आलु खान भएन। म गएँ अब, बाई बाई, तिमी एक्लै बस आलु रुँगेर। हुनु पनि के विधि यो जङ्गली जनावर बढेको के हिजो आज जताततै यस्तो जङ्गलै जङ्गल छ अनि किन नहोस् त है। ल यो जङ्गलको बिचमा चाहिँ घर हुन यसै पनि घाटा, बस्नलाई चाहिँ आनन्द, तर लास्टै घाटा क्या, केही पनि लाएर खानै नदिने केहीले पनि। ल हजुरहरू बुकिचा चाहिँ यस्तै भयो, नहाँस्नु होला। म चाहिँ घरतिर लागेँ अब। हेर्नु है यता गहुँ ढलेको, हे म त ढले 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 भएछ सबै गहुँ। यो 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 खेती लाएर अनि यस्तो भए पछाडि त यस्तो घाम आँखामै परेको। सरी, ए यो दुई दिन पानी आउँदाखेरि चाहिँ अनि यस्तो हुनुपर्ने त अचम्म।